नमस्ते सबैजनालाई। Hope you all are in safe mode in this COVID situation. 2007 सालको क्रान्तिमा भएको महत्त्वपूर्ण घटनाहरूलाई बुन्दासहित टिपोट गरी लिएर आएको छु। आज हामी यस भिडियोमा छोटकरीमा सम्झिनेछौँ। So watch till end, don't forget to like, share and subscribe. 2007 सालको क्रान्ति 104 वर्षे राणा शासनको विरुद्धमा भएको थियो। नेपाली काङ्ग्रेस, नेपाली राष्ट्रिय काङ्ग्रेस र नेपाल प्रजातान्त्रिक काङ्ग्रेसलाई मिलाएर बनेको पार्टी हो यो। जनताको आन्दोलनको माहौललाई अन्यत्र मोड्न तत्कालीन प्रधानमन्त्री मोहन शमशेरले 2007 साल अश्विन 6 गते नेपाल पार्लियामेन्ट भनी एक संस्थाको घोषणा गरे। यो संस्थाको घोषणाको 5 दिनपछि नेपाली काङ्ग्रेसले भारतको बैरगिनियामा राणा शासन विरुद्ध सशस्त्र क्रान्ति गर्ने निर्णय गर्यो। आन्दोलनको क्रममा राजा त्रिभुवन 2007 साल कार्तिक 21 गते काठमाडौँ स्थित भारतीय दूतावासमा शरण लिन पुगे। उनी नागार्जुन दरबारमा शिकार खेल्ने बहाना बनाई आफूसहित 17 जना उक्त राजदूतावास पनि गएका थिए। यही मौका छोपी मोहन शमशेरले ज्ञानेन्द्र शाहलाई 2007 साल कार्तिक 22 गते राजगद्दीमा राखे। ज्ञानेन्द्र शाह पहिलो पटक गद्दीमा बस्दा उनको उमेर 3.5 वर्ष रहेको थियो, तर यो अवस्थालाई अन्तर्राष्ट्रिय समुदायले समर्थन जनाएनन्। राजा त्रिभुवन 2007 साल कार्तिक 25 गते भारतले पठाएको विशेष विमानद्वारा सब परिवार दिल्ली प्रस्थान गरे। आन्दोलनको क्रममा भारतको लागि British deputy commissioner Frank Roberts र ब्रिटिस परराष्ट्र विभागका एक विशेष अधिकारी सर इस्टर डिनिङ काठमाडौँमा 1950 डिसेम्बर 3 मा आएका थिए। नेपाली काङ्ग्रेस राजा र राणा बीच त्रिपक्षीय सम्झौता, जसलाई दिल्ली सम्झौता पनि भनिन्छ, 2007 साल पौष 25 मा भएको थियो। त्रिभुवन सबै परिवारका साथ 2007 साल फागुन 4 गते स्वदेश फर्केका थिए। 2007 साल फागुन 7 गते प्रजातन्त्रको घोषणा गरे र 10 सदस्यीय, जसमा 5 जना नेपाली काङ्ग्रेस र 5 जना राणाको तर्फबाट मन्त्रीमण्डलको गठन पनि भयो। घोषित सरकार राजाप्रति उत्तरदायी हुने व्यवस्था रहेको थियो। राणा शासनको समाप्ति पश्चात राजतन्त्रको जरो मजबुत हुन गयो। राणा शासनको अन्त्यको कारण बाह्य कारण र आन्तरिक कारणहरू रहेको छन्। बाह्य कारणमा भारत सरकारको राणा शासन विरोधी नीति रहेको थियो भने आन्तरिक कारणमा त्रिभुवनको नेतृत्व नेपाली जनतामा आएको चेतना र राणा शासकहरूकै बीच भएको सङ्घर्ष प्रमुख रहेको थियो। यो क्रान्तिभन्दा अघि नेपालको 4 मुलुकसँग मात्र दौत्य सम्बन्ध रहेको थियो। मातृका प्रसाद कोइरालाको नेतृत्वमा 2008 साल मङ्सिर 1 गते मन्त्रीमण्डलको गठन भएको थियो। मोहन शमशेरले 2008 साल कार्तिक 26 गते राजीनामा दिए। 2007 सालदेखि 2016 सालसम्म 7वटा सरकारको गठन र विघटन भएको थियो। नेपालमा 2009 श्रावण 30 गते केशर शमशेरको नेतृत्वमा 5 सदस्यीय परामर्शदातु सरकारको गठन भएको थियो। मातृका प्रसाद कोइरालाको नेतृत्वमा 2010 साल वैशाख 16 गते राष्ट्रिय प्रजा पार्टी भन्ने नामको दलको जन्म भएको थियो। यो पार्टीको नेताको हैसियतले त्रिभुवनले कोइरालालाई दोस्रो पटक 2010 असाढ 9 गते प्रधानमन्त्रीमा नियुक्त गरे। नेपालमा राजालाई सल्लाह दिने 2012 वैशाख 1 गते गुन्जमान सिंहको नेतृत्वमा 5 सदस्यीय रोयल एडभाइजरको गठन भएको थियो। 2012 साल माघ 13 गते टङ्क प्रसाद आचार्यको नेतृत्वमा 7 सदस्यीय मन्त्रीमण्डलको गठन भएको थियो। यिनले 2014 साल असाढ 19 गते राजीनामा दिए। डाक्टर केआई सिंहको नेतृत्वमा 11 सदस्यीय 2014 श्रावण 11 गते सरकारको गठन भएको थियो। यिनले आम निर्वाचन समयमा नै गराउने असमर्थता प्रकट गर्दै 2014 साल कार्तिक 29 मा राजीनामा दिए। निर्वाचन प्रयोजनको लागि सुवर्ण शमशेरले 2015 साल जेठ 2 गते मन्त्री परिषदको अध्यक्षमा मनोनित भए। आम निर्वाचन 2015 सालमा नेपालको इतिहासमा नै पहिलो निर्वाचन भएको थियो। यो निर्वाचन 2015 साल फागुन 7 गतेबाट सुरु भई 2016 साल वैशाख 21 गतेसम्म सम्पन्न भएको थियो। यो निर्वाचनको सम्पूर्ण नतिजा 2016 साल वैशाख 28 मा आइसकेको थियो। यो निर्वाचनमा सबैभन्दा बढी मत ल्याउने व्यक्ति क्षेत्र नम्बर 59बाट संयुक्त प्रजातान्त्रिक पार्टीका उम्मेद्वार काशी प्रसाद श्रीवास्तव थिए। उनले 14,156 मत ल्याएका थिए भने सबैभन्दा कम क्षेत्र नम्बर 7बाट नरबहादुर प्रसाईले 2044 मत ल्याएका थिए। यस निर्वाचनमा 7 जना महिला उम्मेद्वार खडा भएकोमा नेपाली काङ्ग्रेसकी द्वारिका देवी ठकुरानी डडेलधुरा क्षेत्रबाट मात्र 3,903 मत ल्याएर विजयी बनिन्। कुल मतदाता संख्या 42,46,468 जना रहेका थिए, जसमा 17,91,381 मत मात्र खसेको थियो। कुल सिट संख्या 109 मध्ये नेपाली काङ्ग्रेसले 74, गोर्खा परिषदले 19, संयुक्त प्रजातन्त्र पार्टीले 5, नेकपाले 4, नेपाल प्रजा परिषद आचार्यले 2, नेपाल प्रजा परिषद मिश्रले 1, स्वतन्त्रले 4 स्थानमा विजय हासिल गरेका थिए। निर्वाचनमा 9 राजनीतिक पार्टी र स्वतन्त्र गरी 786 उम्मेद्वारले भाग लिएका थिए। निर्वाचनमा 6वटा पार्टीले समेत संसदमा प्रतिनिधित्व गर्ने अवसर प्राप्त गरे। एकजना उम्मेद्वारले रु 5000 सम्म खर्च गर्न पाउने व्यवस्था पनि थियो।
उम्मेद्वार हुन धरौटी स्वरूप रु 250 राख्नुपर्ने व्यवस्था थियो। निर्वाचनमा मतदान गर्न न्यूनतम उमेर 21 वर्ष तोकिएको थियो। खसेको मतको खण्डमा एक मत नल्याएमा जमानत जफत हुने व्यवस्था पनि थियो, जसमा कुल 786 जना उम्मेद्वार मध्ये 217ले मात्र जमानत जोगाएका थिए। विश्वेश्वर प्रसाद कोइराला 2016 जेठ 13मा प्रधानमन्त्री बने, तर उनको सरकार 18 महिना मात्र टिक्यो। महेन्द्रले 2017 9 महिना 1 गते सरकार र संसदलाई भङ्ग गरी पौष 22 गते पञ्चायती व्यवस्थाको घोषणा गरे।